हामीहरू हिजो म बहिनी नानीहरूसँग यो घरमा यहाँनिर झगडा भएको रहेछ, तिमीहरू नेपालको हो र ती उनीहरूले नराम्रो वर्डहरू बोलेको रहेछ र तिमीहरू नेपाल जा, तिमीहरूको यहाँनिर केही अधिकार छैन, हेन तेन भन्ने कुरा गरेको।
नेपाल जा।
हामीलाई कति दिन चाहिँ हामी यो सहनु, आफ्नो आँगनमा आफ्नो घरमा हामी सहनु, हाँ?
जबकि हाम्रो जन्मभूमि यही हो।
हामी कति दिन सहनु भन्नुहोस्। उहाँहरू नानीहरू हेर्नुहोस् त, उनीहरू डरायो, हाँ? कति दिन सहन्छ यसरी ब्याचलर बस्छ छोरी चेलीहरू हाम्रो पढ्नुको लागि, यस्तो गर्नु हो। र हामी आएको चाहिँ कसैले पनि केही डराउनु पर्दैन, उहाँ नानीहरूको साथमा हामी छौँ है ल। र हाम्रो जातिको लागि हामी छौँ। यो गोर्खा जातिलाई माया गर्ने मान्छे मरेको छैन, बस त्यति नै हो। के भनेको थियो भनिदिनुहोस् बहिनी।
भन्नुहोस्, के हो भन्नुहोस्। खास स्टार्टिङ चाहिँ के भएको थियो तपाईँको, होइन?
हाम्रो स्टार्टिङ चाहिँ यति थियो कि हामी पढ्दै थियौँ, त्यहाँबाट अचानक खिड्कीमा चाहिँ पुरा ढमढम गर्यो, मतलब माटोले यति साह्रो तिखो नोइजमा चाहिँ उनीहरूले ठोक्यो। त्यहाँबाट चाहिँ हामीले त्यो सहनै नसकेर चाहिँ एकपल्ट राम्रै स्वरले भनौँ न त अन्त के चाहिँ भएको रहेछ भनेर बाहिर गएर चेक गर्दा चाहिँ यो खिड्कीहरू चाहिँ उनीहरूले पर्मानेन्टली बाहिरबाट सिल गर्नुहुँदै थियो रहेछ।
हजुर।
अन्त जब कि हामीले एक दुई हप्ता जस्तो भइसकेको थियो यो खिड्की नखोलिदिएको, उनीहरूले भनेको कुरामै हामी हिँड्दै थियौँ, खिड्की नखोलिदिनु नभए झगडा हुन्छ भनेको विषयमा हामी हिँड्दै थियौँ, हुन्छ खोल्दिनँ भनेर। जब कि यो खिड्की हाम्रै हो, यो रुमको हो, बाहिरबाट तर
रेन्ट छ।
अहिले पनि टाइट भएको छ।
पर्मानेन्टली बाहिरबाट सिल गरिदिएको छ, काठी ठोकेर खोलिँदैन त्यो खिड्की। त्यहाँबाट बाहिर गएर हामीले आन्टी तपाईँले किन यस्तो गरिदिनु भएको, त्यो पनि हाम्रो विदाउट हाम्रो ओनरको कन्सर्न, विदाउट हामीलाई केही नसोधिकन तपाईँले यो एक्सन त लिनु सक्नु हुँदैन। यो त हामी भित्र पढाइ गर्दैछौँ, भित्रको यो प्लास्टरहरू डल्लै झरेको छ, यताको रुमको अर्को रुमको प्लास्टर झरेको छ।
हजुर हजुर।
अन्त त्यही विषयमा भन्दाखेरि चाहिँ तँ ज्यादा नबोल, तँ जो जे पनि बोल्नु छ ओनरसँग गएर बोल, नभए म तँलाई त्यहीँ आएर हिर्काइदिन्छु, डाइरेक्ट हिर्काइदिन्छु। एउटा मनमा के डर छ मलाई, तँ नेपालको हो, नेपालकोहरू नेपालमै फर्केर जा, तँ नेपालको अब नेपालमा जो नेपालीहरू बस्छ बेङ्गलमा सबै धन्दा गर्नेहरू मात्रै हुन्छ, इभन उनीहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ।
तपाईँलाई कहाँको भन्ने अरे?
तर बेङ्गलमा बसेर उनीहरूलाई केही अधिकार छैन, तँहरू बेङ्गल छोडेर जा। यसो त हामीले उनीहरूलाई त कहिले भनेको छैनौँ नि त कि तँहरू पनि बङ्गलादेश बङ्गालीहरू हो, बङ्गलादेश जाऊ, बिहारी हो बिहार जा त भनेको छैन नि त।
यस। भनेको छैन नि त।
उल्टा हामीले हाम्रो जग्गामा आउँदा एज अ टुरिस्ट, हाम्रो जग्गामा आउँदा as a tourist, as a guest कहिले हामीलाई उनीहरूको मतलब अब होइन हस्पिटालिटी हाम्रो राम्रो छ माथिनिर,
जातको मतलब छैन नि।
हजुर।
तर अहिले हामीले
र यहाँनिर एउटा यस्तो छ भाइ कि तुम लोग नेपाली छोटा जात का हो, तुम लोग यहाँ धंधा करती हो, नेपाली छोटा जात सब यहाँ सिलगढी में रंडी है।
यो चाहिँ उनीहरूले भनेको स्टेटमेन्ट
यसको प्रमाण चाहिँ हामीलाई चाहियो,
यो चाहिँ यति बेला भएको चाहिँ।
यसको प्रुफ चाहिँ हामीलाई चाहियो। यो नानीहरू चाहिँ जे पनि होस्, हामीलाई मतलब छैन, तर यो हाम्रो तुम लोगको मतलब सारा कम्युनिटी हामी यहाँ आएको छौँ। यसमा आज अब हेरौँ उनीहरूसँग बात गर्नु के त्यहाँबाट त के हुन्छ भयो भने दिन्छ भने हामी रोडमा प्रोटेस्ट गर्छौँ होइन।
हुन्छ ल।